नमस्ते साथीहरू, हिजो चाहिँ मेरो रहेको थियो बर्थडे। अनि बर्थडेको दिन मैले सानो मिनी भ्लग बनाएको थिएँ। अनि बिहान सबेरै उठेर यताउता गरेर हामी मन्दिर गयौँ। मन्दिर चाहिँ हामी वज्रयोगिनी गएको थियौँ। हामी चाहिँ जे कार्य शुभ कार्यमा हामी सधैँ वज्रयोगिनी मन्दिर दर्शन गरेर मात्र अरू काम गर्छौँ। अनि अब जन्मदिनको दिन त नजाने कुरै भएन। अनि हामी त्यहाँ दर्शन गऱ्यौँ। अनि त्यहाँ दर्शन गरिसकेपछि चाहिँ पशुपति गयौँ। म चाहिँ सधैँको बर्थडेमा म पशुपति गएकै हुन्छु क्या, त्यहाँ गइनँ भने मलाई सुन्नै लाग्छ। अनि पशुपतिमा चाहिँ अलिअलि यसो दानदान पनि गरियो। त्यहाँ सकिएर अनि हामी अफिस जानुपर्ने थियो, त्यही भएर एकदम चाँडो चाँडो दर्शन गरेर फर्किहाल्यौँ। अनि अफिसमा गएको, अफिसमा पनि फेरि सर म्यामहरूले मलाई बर्थडेको केकहरू ल्याएर सरप्राइज जस्तो गर्नुभएको रहेछ। अनि उहाँहरूलाई पनि अब बर्थडे सेलिब्रेसन गरिदिनु भयो। म त यति धेरै खुसी भइरहेको थिएँ। अनुहारमा हेर्नु न स्माइली कति छ क्या, कस्तो रमाइलो भयो। अनि सबैजनाले मिलेर बर्थडे सेलिब्रेसन गऱ्यौँ। अनि केक काट्यौँ। केक पनि म ननभेज खाँदिनँ भनेर उहाँहरूले मलाई छुट्टै सानो केक पनि ल्याइदिनु भएको रहेछ। अनि घर आएँ। अब घरमा बाहिर बनाउँदा नि हुन्थ्यो, मलाई चाहिँ अब फ्यामिलीसँग बसेर मनाउनु एकदम रमाइलो लाग्छ क्या। अब दुईजना मात्र बुढाबुढी गएर बाहिर मनाउनु त मलाई मनै पर्दैन। अनि अब घरमा पनि सादा हो भनेर जे जे हुन्छ त्यही त्यही बनाउँछु भनेर अनि राजमा भिजाएको थिएँ मैले बिहानै, राजमाको सब्जी अनि परवल आलु भुटेँ। अनि अब खाना त सधैँ खाइरहेको हो नि है भनेर जस्तो लाग्यो। अनि पुलाउ पकाउने विचार गरेको थिएँ। यता सब्जी पनि रेडी भइसक्यो लगभग। अनि यता म पुलाउको लागि तयारी गर्दैछु। घिउमा अलिकति अब मरमसला के के छ सबै थोक राखेर एकछिन भुट्छु, फ्राई गर्छु। हल्का रोस्ट भइसकेपछि अनि त्यसमा गाजर अलिकति राखेँ। अब यसमा मटर कोसा राख्नु भएको भने झन् राम्रो हुन्थ्यो, अहिले थिएन। अनि चामल राखेँ। पुलाउ पनि कति राम्रो भएको थियो क्या, फुर्र एकदम मिठो भएको थियो। कहिलेकाहीँ यसरी बनाएर खान चाहिँ मिठै लाग्छ क्या मलाई यस्तो कुराहरू। अब पुलाउ रेडी हुन्छ अनि अब मिठाई पनि बनाउन मन लाग्छ मलाई चाहिँ। अनि अब के के मिठाई खाने त जस्तो लाग्यो। अनि दुधको मिठाई बनाउन लागेको छु मैले चाहिँ। एकदम मिठो भएको थियो। मेरो यहाँ घरको मम्मीलाई त एकदम मन पर्यो अरे क्या। अनि सुरुमा मैले त्यो दुध उमालेँ। दुध उमालिसकेपछि चाहिँ आधी दुध निकालेर राख्छु, आधी दुधमा चाहिँ कागती राखेर यसरी फटाउँछु। यो फाटिसकेपछि चाहिँ अब घिउमा त्यो अघि आधी राखेको दुधलाई हाल्छु। अनि एकछिन चलाएर जुन फटाएको दुध छ नि त्यो के भन्छ त्यसलाई मलाई थाहा भएन, त्यसलाई राखेर एकछिन यसरी पकाउँछु। अनि लगभग अब यो घट्न लागिसकेपछि चाहिँ अब मिठोको लागि मैले थोरै सक्खर राखेँ। अनि त्यसमा अलिकति दुध पाउडर जस्तो पनि राखेँ मैले। हो यत्तिकै भइसकेपछि यो रेडी भयो। अनि यता मैले अब अचार त चाहियो, अचारको लागि नर्मल सधैँ बनाउने काँक्रो मुला गाजरको अचार बनाएँ। यति बनिसकेपछि त अब लगभग रेडी भयो अचार पनि। अचार छानेर अनि अब चक्क भयो त। हेर्नु न पुलाउ कति राम्रो भएछ क्या, कस्तो मिठो भएको थियो। बाहिर खानुभन्दा चाहिँ मलाई यसरी घरको परिवार सबैजना बस जुन अघि मैले रेडी बनाएको थिएँ त्यता मिठाई पनि रेडी भयो। अनि यता मैले सानो घरमै केक बनाउँछु भनेर फेरि यता सुजी र केराको केक बनाएको। हेर्नु न कस्तो राम्रो बन्छ, यो पनि एकदम राम्रो बन्छ। मैले चाहिँ केक चाहिँ फर्स्ट टाइम बनाएको है, यसरी कहिले घरमा बनाएको थिइनँ। सबै सामानहरू राखेँ अनि अब केक पनि तयार बनाउँछु। केक पनि एकदम मिठो भएको थियो, जुन हामीले बजारमा किनेर खान्छौँ त्योभन्दा त एकदम राम्रो भएको थियो। हुन त अब केकमा क्रिमलेस, अब क्रिमहरू त त्यस्तो केही राखेको थिइनँ, त्यही पनि एकदम मिठो भएको थियो। यसरी बनाउने है केक चाहिँ म चाहिँ यसरी बनाएँ। मैले चाहिँ फर्स्टचोटि बनाएको, आइडिया त थिएन, जस्तो हुन्छ त्यस्तो बनाउँछु भनेर बनाएको। हजुरहरूले यसरी मेरो भिडियोहरू हेरिदिनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। यो केक।